यो पनि साथीहरू बनिसक्यो साथीहरू। हेलो गाइजहरू, welcome and welcome back another vlog. अनि आज चाहिँ म बिल्कुलै डिफ्रेन्स टाइपको भ्लग बनाउनेवाला छु। तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो आज चाहिँ के गर्दैछ भनेर तपाईँलाई म भनिदिन्छु। आज चाहिँ हामी मोमो बनाउने छौँ। अनि म चाहिँ बजार गएको थिएँ अनि मोमोको सामान लिएर मोमोको मासु लिएको छु। यो चाहिँ मैदा भयो साथीहरू। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ कलर हो, नेचुरल कलर, बिटरुटबाट चाहिँ निकालेको। अनि अब यो मिलाएर चाहिँ म मोमो बनाउनेवाला छु। अनि हाम्रो मक्टुहरू पनि यहाँ धोएर राखिसक्यो। अनि बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू, पुरा धुम्म छ, पानी परिरहेको छ साथीहरू, यस्तै छ। अब तपाईँहरूलाई आजको भ्लग कस्तो हुन्छ त्यसको लागि चाहिँ तपाईँले सबै पुरा भिडियो हेर्नुपर्ने हुन्छ। साथै तपाईँलाई मोमो बनाउन आउँदैन भने नि आजको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै के हुन्छ फलदायी हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यसरी साथीहरू काट्नुपर्ने हुन्छ किमा चाहिँ मसिनो गरेर सुँगुरको मासुलाई। जति मसिनो बनायो उति राम्रो हुन्छ साथीहरू।
कुखुरा खाने भेट गर्दैछ शिवमले, अरू कुरो केही होइन कि। अहिले म फेरि अहिले।
चाहिँ मोमोको लागि रेडी हुँदैछ। यहाँ किमा सुँगुरको काटिसकेको छ। अनि यहाँ चाहिँ यो चुकुन्दरको बिटरुटको यो चाहिँ कलर निकाल्नलाई हामीले कलर निकालिसकेको छौँ। अनि मैदा यहाँ छ साथीहरू, एडेप्टर छ। अनि साथीहरू चटपटे बनिसकेको छ, चटपटे खानुपर्ने हुन्छ। यो चाहिँ अस्ति हामीले बनाएको चुल्हा हो साथीहरू। अनि मैले माइक चाहिँ यहाँ लगाएको छु, अहिले चाहिँ युज गरेको छुइनँ, पानीले गर्दा धेरै हल्ला आयो, त्यही भएर चाहिँ माइक लगाउँदैछु। साथीहरू यो सबसे पहिला चाहिँ म यो एउटा खाली भाँडामा प्याज र कोपीलाई चाहिँ मसिनो काटेको छ, अलिअलि कोपी मिसाएको छ। अनि यो चाहिँ प्याज हो। अनि यसलाई चाहिँ मैले काटेर मसिनो बनाइसकेको छु। अनि अब चाहिँ यसमा चाहिँ म सुँगुरको किमा, यो पनि तपाईँले देखिहाल्नुभयो, मसिनो काटेको थियो, यो यहाँ हालिदिन्छु हैन। अनि त्यस पछाडि एकैचोटि हाल्छु। अनि यहाँ चाहिँ अब नुन हाल्छु, नुन हाल्नुपर्ने हुन्छ। अनि त्यसो नुनपछि थोरै अजिना हालिदिन्छु साथीहरू। अनि त्यस पछाडि यो पेस्ट बनाएको छ अदरकहरूको, त्यो हालिदिन्छु साथीहरू। अनि यस पछाडि चाहिँ रिफाइन तेल अलिअलि हालिदिन्छु साथीहरू। अनि यस पछाडि चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ साथीहरू।
गाइजहरू अबको पालो चाहिँ यो मोमोको मैदा मुछ्ने पालो हो। अनि अब चाहिँ म सुरुमा चाहिँ कलरवाला मोमोको मैदा मुछ्नु लागेको छु। अनि यो कलरवाला मोमो बनाउनुको लागि चाहिँ बिटरुटलाई चाहिँ मिक्सरमा पिसेर चाहिँ यसको रस निकालेको छ। अनि यो रस हालेर चाहिँ यसलाई मुछेर चाहिँ कलर निकाल्नेछौँ, रातो अनि सेतो पनि, दुई कलरको आजको मोमो बनाउनेछौँ साथीहरू। यो मैले थोरै मैदा लिएको थिएँ। अनि त्यस पछाडि यसमा चाहिँ बिटरुटको जुस लाएर चाहिँ यसलाई म मजाले मोल्छु। अनि यसको कलर चाहिँ मजाले मुछिसकेपछि चाहिँ कस्तो आउँछ हेर्दै जानु होला साथीहरू।
साथीहरू मैले अहिले चाहिँ यो नर्मल सेतो कलरको मैदा मुछ्दैछु, जुन चाहिँ अब नर्मल नेचरमै हुन्छ। अघि चाहिँ मैले कलर बनाएर रातो मुछिसकेको छु। यसलाई अब यो मैदा मुछेर चाहिँ एकछिन मजाले प्लास्टिकमा प्याक गरेर राख्नुपर्ने हुन्छ। त्यसरी प्याक गरेर राख्यो भने चाहिँ मजाको त्यो अलिक गम जस्तो आएर राम्रो हुन्छ साथीहरू। अनि यसलाई चाहिँ धेरै टाइट बनायो भने नि काँडो जस्तो हुन्छ, अनि धेरै नरम बनायो भने सबै फुट्ने हुन्छ। त्यो बनाएर यो मोमो बनाउँदा चाहिँ यो मैदा मुछ्दा अलिकति ध्यान दिनुपर्ने हुन्छ। धेरै गिलो पनि होइन, धेरै टाइट पनि होइन, ठिक्कको हुनुपर्छ साथीहरू। बढी बनिसक्यो, हेर्नु होला गाइसहरू, कम त साह्रो छ। हुन्छ। रातो खालको मोमो बनाउँदैछु साथीहरू। यो चाहिँ मैले टाइल्सको यो बेल्ने छ हाम्रोमा चाहिँ होइन, अनि काठको पनि छ, तर यो टाइल्समा बेल्दा चाहिँ अलिकति दामी हुन्छ, टाँसिँदैन। यहाँ चाहिँ मैले बेलिसकेको छु साथीहरू। अब कस्तो हुन्छ यो म पनि पहिलोचोटि टाँस बनाउँदैछु साथीहरू, हेर्दै जानु होला कस्तो बन्छ।
अहिले भित्र राख्दैछु भन्दैछ अहिले।
पनि साथीहरू बनिसक्यो साथीहरू। यहाँ पनि छ अर्को होइन, एउटा चाहिँ अघि हालिसकेको छ, यहाँ एउटा चाहिँ अघि हालिसकेको छु। पाक्दैछ साथीहरू। यो चाहिँ कलर दामी आइसक्यो।
म राख्दिनँ है अब, म जाउ राख त्यहाँ, फोन राख त्यहाँ।
साथीहरू हामी चाहिँ यहाँ व्हाइट मोमो बनाउँदैछौँ। अब चाहिँ अघि रेड मोमो बनाएको थियौँ। गोला चाहिँ यसरी काट्ने साथीहरू, टक टक, अनि यसलाई चाहिँ बेलेर बनाउनु पर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो सेतो मोमो हो। रातो मोमो चाहिँ अघि बनाइसक्यौँ। यहाँ किमा छ, मोमो मेकर चाहिँ म हो साथीहरू। यस्तो छ है मोमोको हाम्रो डिजाइनहरू, हेर्नुहोला। आज मलाई मोमो बनाउनु चाहिँ रामकुमारीले हेल्प गर्दैछ। यहाँ चाहिँ बदाम अचारको लागि अहिले भुट्दैछ, अनि यता हेल्प गर्दैछ सिवनले पनि। हुन्छ, धेरै हुन्छ।
हुन्छ।
ममफुली अब टमाटर 3वटा जस्तो हाल्नु न,
टमाटर, नुन।
अनि अब नुन, अनि यसमा चाहिँ अब आलु पनि हाल्नुपर्ने हुन्छ 2-3 वटा। नुन हाल्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ साथीहरू यसलाई चाहिँ रामकुमारीले पेल्दैछ, टक्कै यसलाई घुमाएपछि चाहिँ अचार बन्छ। यो चाहिँ अलिक दह्रो हुन्छ, त्यही भएर अलिक पानी हालिदिएर गर्नुपर्ने हुन्छ
हुन्छ यतिकै
साथी। ल साथीहरू, फाइनल्ली अचार चाहिँ यस्तो बनिसकेको छ। अब यो चाहिँ नानीको लागि, अनि एकछिनबाट चाहिँ खोर्सानी लगाएर पिरो बनाउनुपर्छ ठुलो मान्छेको लागि चाहिँ।
हुन्छ नि।
ल है गाइजहरू, हाम्रो मोमो चाहिँ यस्तो भइसकेको छ। रेड मोमो चाहिँ अलिक कलर डिस्कलर भएछ। अनि यो हाम्रो सेतो मोमो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ अझै पाक चाहिँ यो टेस्ट गर्नुपर्ने हुन्छ साथी।
त्यस्तो गर्नु हुँदैन भन्दैछु झन्।
दामी छ, यो चाहिँ दामी छ।